आजदेखि मनसुन सक्रिय भएर वर्षाको सम्भावना देखिएसँगै विपद उत्पन्न हुने विपदको अनुमानपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपद पूर्व तयारीका लागि उच्च अधिकारी सहित देशैभरका प्रमुख जिल्ला अधिकारीहरूसँगको बैठक गरेको छ। प्राधिकरणले आयोजना गरेको भर्चुअल बैठकमा गृहमन्त्री ओम प्रकाश अर्यालले सम्भावित खतरालाई ख्याल गरेर आवश्यक सबै तयारी पूरा गरी बस्न निर्देशन दिनुभयो। उहाँले मानवीय क्षति रोक्नका लागि आवश्यक सतर्कता अपनाउन, विपदको व्यवस्थापन तथा राहत र उद्धार कार्यमा सक्रिय रहन अधिकारीलाई निर्देशन दिनुभयो। जल तथा मौसम विज्ञान विभागले आजदेखि सोमबारसम्म अत्याधिक वर्षा हुने पूर्वानुमान गरेको छ। खास गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा मुसलधारेदेखि आरी घोप्टे वर्षाको समेत सम्भावना छ। बैठकमा गृह सचिव रामेश्वर दंगालले आवश्यकता हेरेर राजमार्गमा रात्रिकालीन यातायात बन्द गर्न, ट्रेकिङ कार्य रोक्न तथा खतरा रहेका स्थानबाट मानिसहरूलाई सुरक्षित स्थानमा सार्ने गरी काम गर्न जिल्ला विपद व्यवस्थापन समितिलाई निर्देशन दिनुभयो। प्राधिकरणले काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चितवन, सङ्खुवासभा, ताप्लेजुङ, इलाम, झापा, मोरङ, बारा, पर्सा, सर्लाही र रौतहट आसपासका नदीहरूमा आकस्मिक बहावको सम्भावना देखिएको बताएको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय काभ्रेले बीपी राजमार्गमा आउँदो मंगलबारसम्म रातिको समयमा गाडी चलाउन रोक लगाएको छ। यस्तै जिल्ला प्रशासन कार्यालय मकवानपुरले पनि हेटौडा काठमाडौँ जोड्ने कान्ति लोकपथ र हेटौडा भैँसे सडक आजदेखि 3 दिनसम्म रातिको समयमा बन्द गरेको छ।